यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसको नेता प्रकाश युवा प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी,
तपाईँ नेपाली बसमा स्वागत गर्न चाहन्छु। म यतिखेर मधेसमा छु।
हस् धन्यवाद, नमस्कार ऋषिजी।
मधेसमा ठुलो पीडा छ, मधेसी जनताले पिउने पानी पाएनन्। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँले केही गर्नु भएन, किन यस्तो गर्नुहुन्छ?
हो
तपाईँले मधेसी जनतालाई किन अवहेलना गर्नुभयो, किन उपेक्षा गर्नुभयो, मलाई बताउनुहोस् त।
होइन, यस्तो छ, यो सरकारको दलको अथवा कुनै दल विशेषको कारणले होइन, प्राकृतिक विपद आइलाग्यो। प्राकृतिक विपदलाई सरकारले तत्कालै केही न केही गर्नुपर्छ भनेर सुक्खा क्षेत्र घोषणा गरी सोही अनुसार त्यहाँ बसोबास गर्ने नागरिकहरूलाई राहत दिनका लागि कार्यक्रम पनि सुरु गरिसकेको छ। त्यसैले यसलाई
होइन, राहत पाएका छैन जनताले, पिउने पानी पाएका छैन। म हिजो महोत्तरीमा थिएँ, धनुषामा थिएँ, अहिले सर्लाहीमा छु।
होइन सुरु गरिसक्यो अहिले नै।
बिहान बिहानै हाहाकार छ पिउने पानीको यहाँ।
हजुर होइन, ठिक होइन, यो एकैछिनमा रातारात भइहालेको घटना पनि होइन, तर यसपालि सबैभन्दा बढी अधिक वर्षा, भारी वर्षा, अति भारी वर्षा पर्छ भनेर अनुमान गरिएकोमा मौसम जलवायु परिवर्तनकै कारणले हुन सक्छ होइन। सबै मौसमको चाहिँ अनिश्चितता भएको छ। हामीले गरेको मौसम सम्बन्धी भविष्यवाणी अनुमानहरू पनि फेल खाइरहेको बेलामा अहिले मधेसमा पानी परेमा विगतमा भन्दा 20% मात्रै पानी परेको छ भन्ने विज्ञहरूको भनाइ छ। र यो बेलामा के गर्न सकिन्छ भनेर सरकारले तत्कालै बोरिङ गाडेर बोरिङ राखेर पानी निकाल्ने, भूमिगत जल निकाल्ने र त्यसबाट चाहिँ कृषि पनि गर्ने र खानेपानीको पनि बन्दोबस्त मिलाउने भनी
होइन, बोरिङको कुरा मात्रै भयो, गफ मात्रै भयो। हिजो प्रधानमन्त्री पनि भन्नुभयो मैले गर्छु, तर खानेपानी मन्त्री बद्री यादवले गर्नु भएन।
होइन। सुरु यसो छ धेरै धेरै अतालिएर
उहाँले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै गर्नुभयो। जनताहरू आक्रोशित छन्। मन्त्री एउटा निर्वाचन क्षेत्रको हो कि देशको हो? काङ्ग्रेस के हेरेर बसेको छ? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, काङ्ग्रेस होइन, काङ्ग्रेस पनि सरकारमा छ, सरकारमा नभए पनि यो काङ्ग्रेसको जिम्मेवारी पनि हो। देशका सबै राजनीतिक दलहरूले नागरिकको सेवा गर्छु भनेर नै र राज्यमा आइपर्ने विपदहरूको सामना गर्छु भनेर नै दल बनाएको हुन्छ, राज्यमा सरकारमा जाने प्रयत्न होडबाजी गरेको हुन्छ। अहिले हामी सरकारमा छौँ, अहिले हामी if but लगाएर भाग्ने अथवा तर्किने पर सर्ने कुरा होइन। यति बेला हामी सबैको साझा जिम्मेवारी हो। यसलाई नकारात्मक रूपमा समाचार सन्देश सम्प्रेषण मात्रै गरेर हुँदैन। प्रधानमन्त्रीले पनि म गएर स्थलगत भ्रमण गरेर मैले गर्छु नै भनेर आउनुभएको हुनाले अब गर्ने नै हो।
होइन, प्रधानमन्त्री भन्नुभयो तर भएन नि त।
र
मेरो प्रश्न त्यहाँनिर हो नि त।
हिजो बिहान मात्रै पनि हाम्रो पार्टीको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक थियो। यो विषय पनि गम्भीर रूपमा उठ्यो र मधेसको भएको अहिलेको न्यून वर्षालाई सुक्खा क्षेत्रलाई के गर्न सकिन्छ भनेर नै सरकारसँग नेपाली कङ्ग्रेसले पनि सल्लाह गरेर प्रधानमन्त्री त्यो क्षेत्र जानुभएको छ। अब समाधान छिटोभन्दा छिटो, राहत छिटोभन्दा छिटो कसरी उपलब्ध गराउन सकिन्छ र मधेसमा बसोबास गर्ने नागरिकहरूको जीवनलाई कसरी सामान्य बनाउन सकिन्छ भन्नेतर्फ सोच्ने हो, न कि सबै कुरा सिद्धियो बिग्रियो भनेर अतालिएर सबै सरकारका बारेमा, देशका बारेमा नराम्रो समाचार मात्रै सम्प्रेषण गर्ने कुरा भन्दा पनि राम्रो काम गर्नेपट्टि लागौँ न।
होइन, यो नराम्रो समाचार होइन, वास्तविकता हो क्या। मेरो भनाइ के भने पिउनु पानी त जनताले पाउनु पर्ला नि त, होइन? यो नैसर्गिक अधिकार हो नि।
होइन, एकदम ऋषिजीले उठाइदिनु भएको कुरा तपाईँ एउटा राम्रो बानी के छ ऋषिजी धमलाजीको भने, जहाँ जहाँ नागरिकहरूलाई दुःख हुन्छ त्यहाँ त्यहाँ तपाईँले गएर सञ्चारका माध्यमबाट लाइभ कुरा उठाइदिनुहुन्छ, त्यो एकदमै राम्रो, धन्यवादको पात्र हुनुहुन्छ। त्यही कुरालाई त हामी पनि भन्नेछौँ। अहिले सरकारले यसलाई सबै कुराहरूलाई झिना मसिना कुरामा नअल्झिकन सिङ्गो मधेस प्रदेशका नागरिकले झेल्नु परेको, भोग्नु परेको दुःखलाई तत्कालै राहत गर्ने कुरा र त्यसलाई फेरि जीवन, उनीहरूको जीवनलाई सामान्य प्रक्रियामा ल्याउन के गर्नुपर्छ त्यो कुरा गर्नका लागि हामीले सरकारलाई पुरापुर पहिले र योभन्दा अगाडि अस्ति असार 16देखि 23 गतेसम्मको बैठककै निर्णयबाट हामीले सरकारलाई सुझाव दिएका छौँ र त्यही सुझाव अनुसार सरकारले अहिले आफ्नो रणनीतिक कार्ययोजना सुरु गरिराखेको छ। त्यही योजना सुरु गर्नकै लागि हिजो स्थलगत भ्रमणमा पनि जानुभएको हो। अलिकति केही अब यो रातारात ठ्याक्कै बन्नलाई अहिले कहिल्यै पनि गर्न सकिने विषय होइन होला। जस्तै यहाँले भने जस्तो खानेपानीका लागि बोरिङ गाड्नुपर्ने होला, निकै मुनि धेरै जमिनको धेरै तलबाट ल्याउनु पर्ने होला, कोही अरू यसको विज्ञहरूको परामर्शबाट कुनै रणनीतिक कार्यक्रमहरू सुरु गर्नुपर्ने होला। र हामीसँग यसमा आइडिया पनि त जो कोहीसँग त यसको आइडिया पनि हुँदैन। त्यसैले विज्ञहरूको परामर्शबाट राज्यको साधन स्रोतले धान्न सक्ने गरेको जुनसुकै कदम पनि चाल्नका लागि हामीले सरकारसँग माग गरेका छौँ। सरकारले त्यो गर्छ भन्ने कुरामा विश्वास छौँ।
जुन कुरा स्थिति मधेसमा सिर्जना भएको छ यो प्रति हाम्रो मधेसमा बसोबास गर्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीप्रति हाम्रो एकबद्धता छ, साथ छ र यति बेला हामी उहाँहरूप्रति सहानुभूति पनि छ।
होइन, अब सरकारले काम गर्नु पर्यो। मिनजी, तपाईँको पार्टी सरकारमा छ। मेरो तपाईँहरूलाई अनुरोध के भन्दाखेरि यहाँका जनताहरूको भनाइ के छ भने सरकार आइपुगेन, सरकारले ध्यान दिएन, काङ्ग्रेस पार्टी, एमाले, माओवादी जोसुकै होस् भन्छु म त, जोसुकै होस्, किनभने जनता समस्यामा परेको बेलामा जनताको बिचमा पुगेर उनीहरूलाई काहीँ न काहीँ उनीहरूको मागलाई सम्बोधन गरेर राहत दिनु पर्यो क्या।
हो, अहिले यसो छ हामीसँग होइन, ठिक कुरा हो। यति बेला हामीसँग तीन तहको सरकार छ। स्थानीय सरकारले प्रयत्न गर्यो, सकिराखेको छैन। प्रदेश सरकारले पनि प्रयत्न गरिराखेको छ। अहिले तिनै तहको सरकारको सहकार समन्वयमा सहकार्यमा नै यो साझा समस्याको समाधान खोज्नुपर्छ। यसमा कुनै पनि बहानाबाजी गरेर ढिलो पनि गर्नु हुँदैन, कम्ती पनि गर्नु हुँदैन र नागरिकहरूलाई दुःख पनि दिनु हुँदैन भन्ने कुरामा काङ्ग्रेसको बटम लाइन निष्कर्ष छ। यो निष्कर्षलाई तत्कालै कार्यान्वयन गर्नका लागि जुन कुरा ऋषिजीले उठाउनु भएको छ र तमाम मधेसवासी नागरिक दाजुभाइ दिदीबहिनीहरूले सुनिरहनु भएको छ, सरकारले यो युद्ध स्तरमा भनेका छौँ, हाम्रो भाषा नै छ युद्ध स्तरमा, यो एकदम चाहिँ नीति निर्माण तहमा होइन कि यो त वार फुटिङमा भन्छ, वार फुटिङमा काम गर्नुपर्छ र मानिसहरूलाई यो विपदबाट, कसैलाई पहाडतिर बाढी पहिरो बाट छ, विगतमा डुबान हुन्थ्यो मधेसमा, अहिले सुक्खा भएको छ। त्यसैले प्रकृतिको अनुमान पनि यसपटक हाम्रो फेल खायो। त्यसैले यो बिचमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकारले युद्ध स्तरमा काम गरेर राज्य भनेकै नागरिकहरूलाई चाहिँ खुसी राख्ने त हो, यो खुसी पार्नका लागि र उनीहरूको समस्यालाई समाधान गर्न के गर्नुपर्छ, सबै प्रयत्न गर्नुपर्छ भन्ने कुरामा हामी बटम लाइन निष्कर्ष छ हाम्रो।
अब नेपाली कङ्ग्रेसकै कुरा गरौँ, कङ्ग्रेसको पदाधिकारीको बैठक हिजो पनि बसिराखेको छ। काङ्ग्रेसले के गर्दैछ, सरकारको पर्फर्मेन्सको बारेमा पनि व्यापक रूपमा चाहिँ बहस सुरु भएको छ। कङ्ग्रेसमा अब साँच्चीकै एउटा वैचारिक बहस किन सुरु भएको छ भन्दाखेरि मन्त्रीहरूले एक वर्षमा जति काम गर्नुपर्छ त्यति काम गर्न सकेनन्, मन्त्रीहरूले जनताको मन जित्न सकेनन्। काङ्ग्रेस एमाले गठबन्धन छ तर पनि मन्त्रीहरू गनाएका छन्, घुसमा गनाएका छन्, भ्रष्टाचारमा गनाएका छन्, अनियमिततामा गनाएका छन्। यस्तो अवस्थामा काङ्ग्रेसले के गरिरहेको छ मलाई बताउनुहोस्।
होइन, एकदम ठिक कुरा। म आफैले पनि र नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा पनि र सिङ्गो पार्टी सभापति, कार्य समिति पदाधिकारीले हामी यो सरकारमा सँगै सहकार्यमा रहेदेखि यता निरन्तर हामीले प्रश्न उठाइराखेका छौँ। हामीले 100 दिन जुन अवधिलाई, हनिमुन डेजलाई चाहिँ हामीले त्यति धेरै खबरदारी गरेनौँ सरकार, किनभने यो ऐतिहासिक अवसरका रूपमा बनेको सरकार, बलियो सरकार हो, यसले काम गर्छ, अनुभवी प्रधानमन्त्री हुनुहुन्छ, नयाँ जोस जाँगर भएका मन्त्रीहरू पठाइएको छ भनेर हामीले पर्ख्यौँ। तर नागरिकको आकाङ्क्षा र सरकारले दिने आउटपुट अथवा सेवा चाहिँ त्यो बराबरी हुन सकेन, भेटेन। नागरिकको आकाङ्क्षा चाहिँ कोष पर अथवा चाहिँ हजारौँ किलोमिटर अगाडि र सरकार पछि पछि रह्यो। यो अवस्थामा नागरिकहरूलाई कसरी सन्तुष्ट बनाउन सकिन्छ भनेर नेपाली कङ्ग्रेसले हर तरहले प्रयास गर्यो। हामीले भन्यौँ मिसन रोजगारीको कार्यक्रम ल्यायौँ, स्टार्टअपको कार्यक्रम ल्यायौँ पार्टीकै तर्फबाट पनि, र यो क्षेत्रमा देखिएका सुशासनका लागि, विधिको शासनका लागि हामीले छलफल गऱ्यौँ र भन्यौँ नागरिकहरू दैनिक रूपमा लाइन लागेर लिनुपर्ने राष्ट्रिय परिचय पत्र सुगम बनाउनुपर्छ, राहदानी वितरणमा नागरिकलाई दुःख दिन हुँदैन, त्यस्तै गरी ड्राइभिङ लाइसेन्समा पनि सहज बनाउनुपर्छ, नागरिकले स्थानीय सरकारबाट लिने सेवा सुविधाहरू छिटोभन्दा छिटो 24 घन्टामा उनका काम समाधान हुनुपर्छ भन्ने जस्ता विषयमा हामीले प्रेसर अथवा दबाब दिएका दिए नै छौँ। र प्रत्येक बैठकमा हामीले सरकारसँग सम्बन्धित 10 देखि 15वटा निर्णय गरेर पठाइरहेका छौँ, जुन निर्णयभित्र यो सुक्खा क्षेत्रको घोषणा पनि माग गरेका थियौँ। त्यस्तै अहिले सुशासनका कुरामा आर्थिक क्षेत्रमा नागरिकहरूमा देखिएको एक खालको उदासीनतालाई फेरि पनि उनीहरूमा उत्साह र जोस जाँगर भर्नका लागि राज्यले के गर्न सकिन्छ भनेर भर्खरै राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिले पनि एउटा उत्साह ल्याएको छ। त्यसैले सरकारले काम गरिराखेको छ, तर कङ्ग्रेसलाई चित्त बुझिराखेका छैन। चित्त नबुझेको कुरा के हो भने सरकार बाटो ठिक बाटोमै छ, तर ठिक बाटोमा भने जति गतिमा दौडिन सकेको छैन भन्ने हाम्रो गुनासो छ। त्यसैले प्रत्येक पटक हामी सरकारलाई तीव्र गतिमा जननागरिकका आकांक्षाहरू पूर्ति गर्नका लागि सरकारले रणनीतिक कार्यक्रम ल्याओस् भनेर हामी माग गरिरहेका छौँ।
छैन, मन्त्रीहरू परिवर्तन गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ, अब काङ्ग्रेस के भन्छ त?
होइन, हामीले के भनेका छौँ भने सरकार भनेको प्रधानमन्त्री र मन्त्रीहरू नै हो। प्रधानमन्त्रीले आफ्नो लक्ष्य प्रक्षेपण गर्ने।
हो र मन्त्रीले त्यसमा साथ सहयोग दिने हो। त कुन मन्त्रालयमा कुन मन्त्रीले कुन काम गर्न सक्नु भएन अथवा गर्नुपर्ने काम गर्न जान्नु भएन, मान्नु भएन वा सक्नु भएन वा गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम गर्नुभयो, जस्तै भर्खरै सामान्य प्रशासन मन्त्रीको एउटा कानुन विपरीतका अनैतिक घटनाहरू बाहिर आए, भूमि सुधार मन्त्रीको भूमि सहकारी तथा भूमि सुधार व्यवस्था मन्त्रीको कुरा आइराखेको छ। यस्तो विवादास्पद काम गर्ने मन्त्रीहरूका बारेमा प्रधानमन्त्रीले सोच्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। यो त प्रधानमन्त्रीय प्रणाली पनि हो, प्रधानमन्त्रीलाई मन परेन भने मन्त्री बदल्न सक्नुहुन्छ। फरक पार्टीको भयो भने उहाँले फरक पार्टीको सम्बन्धित नेतासँग छलफल गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो उहाँले चाहनुभयो भन्ने कुरा हामी पत्र पत्रिकामा पढिराखेका छौँ, तर हाम्रो पार्टी नेतासँग, पार्टीको चाहिँ औपचारिक तहसँग उहाँको कुनै प्रस्ताव अहिलेसम्म आएको छ भन्ने कुरा हामीलाई थाहा छैन। आएपछि फेरि हाम्रो पार्टीमा नि छलफल होला र मन्त्री भनेको लोकसेवा आयोग पास गरे जस्तो गरेर स्थायी पद पनि होइन, उहाँहरूलाई आवश्यकता पर्दा मन्त्री बनाउने हो र उहाँहरूको कार्यक्षमता देखिएन भने परिवर्तन गर्नुपर्ने कुरामा स्वाभाविक छ, यसलाई कुनै अप्ठ्यारो मान्नुपर्ने छैन। तर कङ्ग्रेसका लागि अहिले त्यस्तो प्रस्ताव आएको पनि छैन र त्यसबारेमा पार्टीभित्र औपचारिक छलफल प्रारम्भ भएको पनि छैन।
त्यसो कङ्ग्रेस मन्त्री परिवर्तन गर्ने पक्षमा छैन, ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
होइन, पक्षमा होइन, यसो छ ऋषिजी, मैले भने कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा जुन प्रयोजनका लागि बनाइएको हुन्छ त्यो प्रयोजनमा कुनै आघात नपरेपछि अथवा त्यसका बारेमा कुनै विपरीत कुरा नपरुन्जेलसम्म मन्त्री बदल्ने किन, हिजो किन बनाइयो र अब किन बदल्ने भन्ने कुराको तर्कसङ्गत निर्णय गर्छ कङ्ग्रेस। अहिलेको तर्कसङ्गत निर्णयमा हामी कहाँ कि त प्रधानमन्त्रीले प्रस्ताव गर्नु पर्यो कि त मन्त्रीले म मन्त्री बन्दिनँ, मलाई रहर पुग्यो, अब मैले सकिनँ, जानिनँ, भ्याइनँ भन्नु पर्यो, कि उहाँहरूले कुनै बदमासी गरेको हुनु पर्यो। यो तिनटै कुरा कङ्ग्रेसमा अहिले नआइसकेको हुनाले हामीले यो विषयमा छलफल गरेका छैनौँ। यो विषय आयो भने हामी यसमा छलफल गर्छौँ।
त्यसो अर्को एउटा लिएर जान चाहन्छु। अब मध्य प्रदेशको कुरा त म यही छु, हेर्नुहोस् म यहाँ अन the spot reporting लगाए म अब यहाँको जनताले पिउने पानी नपाएसम्म, त्यो वातावरण नबनेसम्म म लगातार बहसमा रहनेछु, मैले सङ्कल्प पनि गरेको छु।
हो,
अब अर्को प्रश्न के भने काङ्ग्रेसले बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाउँदैछ, किन हटाउँदैछ? इन्द्र बानियालाई संसदीय दलको नेता किन बनाउँदैछ?
होइन, त्यहाँ देखिएको के थियो भने गत वर्षको काम भनौँ कार्य सम्पादनको अवस्थालाई हेरेर कङ्ग्रेसबाट निर्वाचित भएका मान्य सदस्यहरू नै सन्तुष्ट रहन नसकेको र अर्कातर्फ हो भने एकातर्फ त्यो हो भने अर्कातर्फ स्वयं अहिलेको बहालवाला मुख्यमन्त्री पार्टीका केन्द्रीय सदस्य बहादुर सिंह लामा र प्रदेश सभापति इन्द्र बानियाको बीचमा संसदीय दलको नेतृत्व र सरकारको नेतृत्व कसरी गर्ने भन्ने बारेमा उहाँहरूका बीचमा अन्डरस्ट्यान्डिङ भएको भन्ने बाहिर सुन्नमा आएको छ र त्यो पार्टीको शीर्ष नेता पार्टी सचिवसँग उहाँहरूको सरसल्लाह पनि भएको हो। त्यसैले त्यही सल्लाह अनुसार उहाँहरूले आफ्नो संसदीय प्रक्रियाबाट अभ्यास गर्नुभएको छ भन्ने कुरा नै बुझेको हुनाले अहिले उहाँलाई हटाउन खोजेको भन्दाखेरि पनि त्यहीका प्रदेश सभा सदस्यहरूले नै आफै निर्णय गर्न पाउने र गर्नुभएको हुनाले यसलाई हामीले संसदीय अभ्यासभित्रको सामान्य निर्णय वा प्रक्रियाको रूपमा बुझ्ने भनेर यसै गरी हामीले कङ्ग्रेसले लिएको छ। अहिले
होइन, अब मुख्यमन्त्री इन्द्र बानिया बन्ने त निश्चित हो नि, होइन?
अब संसदीय अब नेपाली कङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेता जो बन्नुहुन्छ सायद मलाई लाग्छ उहाँहरूकै समझदारीमा मुख्यमन्त्री पनि संसदीय दलकै नेता बन्नुहुन्छ।
पार्टीको समर्थन त छ नि।
होइन भने मुख्यमन्त्री एकजना बन्ने अनि संसदीय दलको नेता अर्को बन्नका लागि यसरी विश्वास र अविश्वासको प्रक्रियामा उहाँहरू जानुहुन्न थियो।
तर पनि त बहादुर सिंह लामाले किन काम गर्नु भएन, काङ्ग्रेस किन रुष्ट छ मलाई बताउनुहोस् त। किनभने पार्टी सभापति शेरबहादुर देउवाको निर्देशन उहाँले मान्नु भएन, राजीनामा दिनु भएन, इन्द्र बानियालाई उहाँले साथ दिनु भएन।
होइन, काङ्ग्रेस रुष्ट होइन, काङ्ग्रेस यसो छ, उहाँहरूको बिचमा कुनै पनि अलिखित किसिमको अन्डरस्ट्यान्डिङ अथवा आपसमा समझदारी थियो। त्यो समझदारीमा उहाँहरूले गर्नुभएको भए राम्रै हुन्थ्यो, तर त्यो समझदारीमा चाहिँ फेरि पनि अडिन नसकेपछि उहाँहरूको समझदारी असमझदारी बन्न पुग्यो। असमझदारी पुगेपछि जसले छोड्नुपर्ने र जसले पाउनुपर्ने उहाँहरूका बिचमा असमझदारी भएपछि संसदीय अभ्यास भनेकै संसदीय दलमा जसको पक्षमा बढी प्रदेशसभा सदस्यहरू हुनुहुन्छ उहीँ संसदीय दलको नेता हुने हुँदा पहिले पनि 21-22 मत लिएर बहादुर सिंहजी संसदीय दलको नेता हुनुभएको थियो। अहिले हिजो मैले अब समाचारमा पढे अनुसार 21 जनाको हस्ताक्षर लिएर फेरि इन्द्र बानियाजी जानुभयो भने यो चाहिँ संसदीय अभ्यासभित्रको सामान्य गतिविधिका रूपमा लिनुपर्छ। यसले पार्टीमा पनि कुनै ठुलो अन्तर ल्याउँदैन र साथीहरूका बीचमा पनि थप असमझदारी नबढाओस् र यसले समझदारी कायमै गरोस् भनेर हामीले त सम्झाउने हो, बुझाउने हो र कामना गर्ने हो।
अब यसको असर पार्लियामेन्टमा पर्छ पर्दैन? काङ्ग्रेसमा अब संसदको नेता अहिले शेरबहादुर देउवा हुनुहुन्छ, शेरबहादुर देउवाको विकल्प फेरि पनि शेखर कोइरालाहरूले हस्ताक्षर गर्यो भने के गर्ने?
अलिअलि एकदम ऋषिजीले होइन, ऋषिजीले एकदम ठिक होइन, हस्ताक्षर मात्रै होइन, यसलाई पहिलो कुरा त एउटै दलभित्र भएको हुनाले समझदारीमै जानुपर्छ र समझदारीमा के समझदारी बनेको थियो सबैले पालना गर्नुपर्छ। पालना गरेन, समझदारी पालना गरेन भने मान्छे यो ढङ्गबाट अगाडि बढ्छ नै र त्यो बढ्नुपर्ने स्थिति आउनै हुँदैन थियो। आइहाल्यो भने पनि यसलाई फेरि संवादद्वारा, समन्वयद्वारा, मध्यस्थकर्ताको माध्यमबाट यसलाई फेरि सामान्य प्रक्रियामा रूपान्तरण गर्नुपर्छ। बागमती प्रदेशमा नेपाली कङ्ग्रेसका नेताहरूको बीचमा विगतमा जे समझदारी भएको थियो त्यो समझदारीको अक्षरशः पालना हुनुपर्थ्यो। कतै कोही साथीहरूलाई पालना भएन कि भनेर असमझदारीको पाटोमा जानुभएको छ भने उहाँहरूभन्दा सिनियर नेताहरूको माध्यमबाट होस् वा साथी समकक्षीहरूको माध्यमबाट उहाँहरूको बीचमा फेरि समझदारी हामी कायम गरेर लिएर जान्छौँ र नेपाली कङ्ग्रेस एकताबद्ध रहन्छ। बागमती प्रदेशमा हाम्रो प्रस्तुति सङ्गठित रूपमा र एकताबद्ध रूपमा प्रस्तुत हुन्छ। यसलाई अन्यथामा हामी जान दिँदैनौँ र जाँदैनौँ।
तर अब काङ्ग्रेसभित्र पनि त एउटा समूहले अहिले सक्रिय भएर पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भनेर शेखर कोइराला समूहले हस्ताक्षर गर्यो भने के गर्ने?
होइन, नेपाली यसो छ ऋषिजी,
संसदको नेताबाट शेरबहादुर देउवालाई हटाएर शेखर कोइराला बन्नुभयो भने के हुन्छ काङ्ग्रेस?
होइन ऋषिजी, हामीसँग यस्तो छ, मैले भनिहालेँ नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो। यसको आन्तरिक लोकतन्त्र अत्यन्तै मजबुत छ। नेपाली कङ्ग्रेसमा आफ्ना विचार राखे बापत, नेतृत्वको टिप्पणी गरे बापत हामी कहाँ कुनै पनि दण्ड सजाय कारवाही भोग्नु पर्दैन। त्यसो भएको हुनाले सबैले खुल्ला रूपमा आफ्ना अभिव्यक्ति राख्नुहुन्छ। त्यो अभिव्यक्ति चाहिँ कम्युनिस्ट पार्टीको वा कुनै वामपन्थी वा दक्षिणपन्थी दलको अभ्याससँग तुलना गर्दा चाहिँ ओहो के के न भइहाल्यो जस्तो हुन्छ। ती अरू दलहरूमा यस्ता कुरा राख्दा वा यस्ता गतिविधिमा संलग्न रहँदा उहाँहरू कारवाहीमा पर्ने गर्नुभएको हुनाले आम नेपाली जनतालाई चाहिँ ओहो काङ्ग्रेसभित्र त यस्तो पो भएछ भन्ने लाग्छ। तर हामी चाहिँ पूर्ण लोकतान्त्रिक पार्टी, आन्तरिक लोकतन्त्र बलियो भएको हुनाले यस्तो विचारहरू सबैले राख्नुहुन्छ। तर हाम्रो पार्टीभित्र नेतृत्वको विकल्प खोज्ने प्रष्ट कार्यविधि छ। पार्टीभित्र पनि हामी अधिवेशनका माध्यमबाट नेतृत्वको विकल्प खोज्छौँ। संसदभित्र पनि संसदीय दलको निर्वाचनका माध्यमबाट हामी संसदीय दलको नेतृत्वको विकल्प खोज्छौँ। पार्टीभित्र महाधिवेशनमा हामी विभिन्न वडादेखि केन्द्रसम्मको सङ्घसम्मको प्रक्रियाबाट बदल्दै बदल्दै नेतृत्वको विकल्प खोज्दै जान्छौँ भने संसदीय दलमा प्रधानमन्त्री हुन रहर गर्नेहरूले यदि नेपाली कङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री बन्ने भयो, सरकार बन्ने भयो भने संसदीय दलको नेता बन्नुपर्ने हुन्छ। संसदीय दलको नेता भनेको नेपाली कङ्ग्रेसबाट निर्वाचित मान्य सदस्यहरूको, त्यो पनि प्रतिनिधि सभाको सदस्यहरूको बहुमत हुनुपर्ने हुन्छ। यदि शेखर कोइराला मात्रै होइन, त्यहाँ रहनुभएका 88 जना मान्य सदस्यहरूमध्ये कसैलाई पनि इच्छा लाग्यो भने उहाँहरूले अहिले 45 जनाको हस्ताक्षर लिएर जाँदा संसदीय दलको नेता उहाँहरू बन्न पाउनुहुन्छ।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने कङ्ग्रेसको बटम लाइन थियो। त्यसमा तपाईँलाई प्रधानमन्त्री उहाँले अध्यक्ष केपी शर्मा ओलीले साथ दिनुभयो होइन?
होइन, कङ्ग्रेसले विद्यादेवी भण्डारी पार्टीमा आउन पाउनुहुन्न भन्ने होइन। जो नेपाली 3 करोड नेपाली जनताको साझा अभिभावक, नेपालको सबै सुरक्षा निकायको अत्यन्तै सर्वोच्च पदमा बसेको, संविधानको संरक्षक भएको र 3 करोड नेपालीको साझा अभिभावक भएको व्यक्ति अब कुनै दल विशेषको झन्डा बोकेर आरोप प्रत्यारोपको मैदानमा उत्रिएर अपमानित हुने वा टिप्पणीको पात्र बन्ने काम गर्नु अशोभनीय हुन्छ। कानुनले के भन्छ भन्ने कुरा होइन, राजनीतिक अभ्यासले यस्तो कुरा चाहिँ वाञ्छनीय हुँदैन है, नगर्नु राम्रो हो भनेर हामीले एमालेका साथीहरूसित पनि भनेकै हो। सार्वजनिक यसरी पक्षको
अहिले काङ्ग्रेसमा पनि शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भेटेर भनेकै हो नि, विद्यादेवी भण्डारीलाई राजनीतिबाट रोक्नुहोस्।
भने त मैले अहिले मैले यही त भनिरहेको छु नि ऋषिजी, नेपाली कङ्ग्रेसले औपचारिक वा एमालेका साथीहरू भनेको शेरबहादुर देउबाको एमाले साथी भनेको त केपी शर्मा ओली नै त हो नि। त्यसले उहाँले भन्नुभएको त्यो तहको हाम्रो पार्टी सभापतिले एमालेका अध्यक्षलाई प्रासङ्गिक अप्रासङ्गिक कुनै पनि विषयमा सन्दर्भ मिल्दा उहाँले त्यो कुरा के गरे हो यस्तो, यो त आश्चर्य भयो त। हिजो हामीले राष्ट्रको अध्यक्ष बनाउने, अनि फर्किएर गएर फेरि एउटा झन्डा विशेषको नेपालका चाहिँ दर्जनौँ दलहरूमध्ये कुन एउटा दलको फेरि म दलको नेता भएर फेरि म चाहिँ आरोप प्रत्यारोपमा हुने किसिमको टिका टिप्पणी हुने पदमा जान्छु, प्रतिस्पर्धा गर्छु भन्ने त भोलिको दिनमा यसले नेपाली राजनीतिमा र नेपालको सिङ्गो नयाँ हामीले ल्याएको राज्य व्यवस्थालाई नै यसले चाहिँ प्रतिप्रश्न गर्छ। यस्तो काम नगर्दा राम्रो हुन्छ कि भन्ने हाम्रो अनौपचारिक सुझाव हो। र यो सुझावमा नेकपा एमालेलाई पनि हाम्रो मात्रै होइन, देशैभरिका राजनीतिक विश्लेषकहरूले, नेताहरूले, सञ्चारकर्मी साथीहरूले, भद्र भलाद्मीहरूले, नागरिकले नै पनि यो के गरे होला, यस्तो किन यस्तो पद लोलुप हुनु पर्यो होला, के षड्यन्त्र छ यसभित्र, होइन भने रामवरण यादव पहिलो राष्ट्रपति बन्नुभयो, आज सम्मानित भएर बस्नुभएको छ, त उहाँ दुई कार्यकाल राष्ट्रपति बन्नुभयो, त फर्किएर आएर कुनै एउटा दल विशेषको झन्डामा म सदस्य बन्छु भनेर जिद्दी गर्नुभित्र केही कतै त छैन जस्तो नेपाली जनतालाई पनि शङ्का उत्पन्न हुने काम गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा कहिले सानो ठुलो बन्छ होला, तर देशको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी, लोकतन्त्रको जननी पार्टी भएको हुनाले हामी सबै मिलेर ल्याएको क्रान्ति, सङ्घर्ष र बलिदानबाट प्राप्त गरेको संविधान सभाबाट बनेको गणतन्त्रात्मक संविधानले निर्दिष्ट गरेको राष्ट्रपति पदमा बस्ने व्यक्ति सबैको साझा हुनुपर्छ, दल विशेषको एउटा झन्डा बोकेर हिँड्नु हुँदैन भन्ने मान्यतामा हामी अडिग छौँ। हाम्रो पार्टीको हिजो रामवरण यादवलाई पनि हामीले त्यही सम्मान दिएका छौँ। भोलि रामचन्द्र पौडेल फर्केर आउनु भएपछि हामी उहाँलाई त्यसै गरी सम्मानित रहेर सम्मानित बनाउँछौँ भने अरू दलबाट जाने व्यक्तिले पनि यही सम्मानलाई, यही प्रतिष्ठालाई, नेपालको गरिमालाई कायम राख्नुपर्छ। उहाँहरू कुनै पनि पदमा, प्रतिष्ठामा लोभिएर, लालची भएर दलीय प्रतिस्पर्धा र झिनाझपटीमा अल्मलिनु हुँदैन भन्ने हाम्रो कुरा निरन्तर रहन्छ। अहिले पनि हाम्रो बटम लाइन यहाँले भने जस्तो यही बटम लाइन हो।
हो, जाने कुलिङ पिरियड र भूमि व्यवस्था सम्बन्धी विधेयकको बारेमा चाहिँ के भयो ठ्याक्कै निर्णय?
होइन, कुलिङ पिरियडका बारेमा प्रतिनिधि सभामा छलफल भयो, त्यो समितिमा गयो, राज्य व्यवस्था समितिले जे पठाउन खोजेका लागि सर्वसम्मत निर्णय गरेका थियो त्यहाँ विभिन्न खालका जालसाङ्सी भयो, छेडखानी भयो, बेइमानी भयो, त्यसलाई सच्याउनु पर्छ भनेर जनमत बनेको छ।
भूमि विधेयकको बारेमा।
त्यो जनमतका आधारमा राष्ट्रिय सभामा संशोधन प्रस्ताव हाम्रो पार्टीका मान्य सदस्यहरूले हाल्नु भएको छ, सोही अनुसार ल्याउनुपर्छ। किनभने प्रत्येक राज्य व्यवस्था समितिबाट सिफारिस हुँदाखेरि नै जालसाजी भयो, जालजेल भयो, छेडखानी भयो भनेर छानबिन समिति बनिसकेको भनेको त प्रतिनिधि सभाबाट कुलिङ पिरियड 2 वर्ष राखिएकोमा त्यो यथावत रहनुपर्छ भन्ने मान्यता सिङ्गो संसदको छ। सोही कुरामा हामी प्रतिबद्ध छौँ।
Thank you so much मिनजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजी, मेरो कुरा पनि सबैलाई राख्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
Thank you. हार्दिक धन्यवाद व्यक्त गर्दछु।